दर्शकवृन्द नमस्कार। काम गर्ने मेयरको रूपमा परिचित धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नगर बस सञ्चालनमा ल्याउनु भएको छ। धनगढी उपमहानगरपालिकाले 2 करोड 48 लाखमा 32 सिट क्षमता भएको 6वटा बस खरिद गरेर ल्याइएको छ र नगर बस सेवा सञ्चालनको लागि उपमहानगरपालिकाले ठेक्का सम्झौता गर्न इच्छुक कम्पनी तथा फार्मलाई 30 दिने बोलपत्र समेत आह्वान गरेको छ। केही दिनअघि सूचना जारी गर्दै उपमहानगरपालिकाले 6वटा बसलाई 10 वर्षसम्मको लागि सेवा सञ्चालन गर्न अनुमति दिने बताएको छ भने सूचनामा मूल्य अभिवृद्धि कर बाहेक 21,60,000 रुपियाँमा ठेक्का न्यूनतम अङ्क सहितको छ र प्रत्येक वर्ष बोलपत्र दाताले कबोल गरेको ठेक्का रकम बराबरको रकम 3 किस्तामा उपमहानगरपालिकालाई बुझाउनुपर्छ। पहिलो किस्ताको रकम सम्झौता गरेको दिन अग्रिम बुझाउनुपर्छ, बाँकी 2 किस्ता मङ्सिर र चैतभित्र बुझाउनु पर्नेछ। उपमहानगरपालिकाले जनाएको छ। बसको मर्मत सम्भार, इन्धन, चालक, सहचालक लगायतको खर्च ठेक्का दिने लिने पक्षले तिर्नुपर्ने तोकिएको छ। यसमा बसमा चाहिँ जीपीएस समेत जडान गरिएको छ। कैलाली गाउँपालिकादेखि गोदावरी नगरपालिकासम्म बसहरू सञ्चालनको लागि रुट तयार गर्ने तयारी भइरहेको छ। लुना जीपीएसबाट कुन बस कहाँ पुग्यो र आफू भएको ठाउँबाट कति बेला पुग्छ भन्ने बारेमा पनि दर्शकहरूले अथवा यात्रुहरूले चाहिँ मजाले हेर्न सक्ने प्रावधान पनि राखिएको छ। उहाँका अनुसार उपमहानगरपालिकामा 18, 19, 17, 16, 14 र 11 नम्बरका बसहरूमा समयमै नम्बर वडाहरूमा समयमै गाडी चल्ने अवस्था थिएन र यी वडाहरूलाई सर्वसाधारणलाई सजिलो होस् भन्ने उद्देश्यले यो सेवा सञ्चालन गर्न लागि हो र धनगढी बजार नजिकै रहेका स्कुल तथा क्याम्पसहरूमा पढ्ने विद्यार्थीहरूलाई पनि यो बसले चाहिँ राहत मिल्ने देखिएको छ। वाउ, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको यो कामलाई म चाहिँ सल्युट गर्छु। तपाईँलाई कस्तो लाग्छ आफ्नो मत राख्नुहोला।